हुलमुलमा जिउ जोगाउनु, अनुकालमा बिउ जोगाउनु भन्छन्, त्यो उखान त ज्ञानेन्द्र शाहीकै लागि बनाएर छ क्या?
सुरेश प्रजापतिले भनेछ इङ्ग्लिस बोल भन्दो रहेछ।
अभी मजा आएगा ना भिडो।
Actually,
Actually
जस्तै as a like we are talk to the all Australian peoples and Australian politician, but I can talk to speak English, but I don't like English. I am the parliament member of in Nepal.
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
वो आप क्या बोल रहे हो समझ में नहीं आ रहा।
राजतन्त्र भनेको वास्तवमा राम्रो चिज पनि होइन, म यहाँनिर भन्छु। म राजावादी होइन, मैले ग्यारेन्टी केवल पत्रकार सम्मेलन गरेरै भनेको छु।
लेकिन एक सेकेन्ड।
राजा चाहिन्छ भन्नु हाम्रो राजनीतिक मुद्दा हो। हामीले राजा चाहिन्छ भनेका छौँ।
हामीले राजा चाहिन्छ भनेका छौँ।
Are you comedy me?
एउटा फेरि राप्रपा भन्ने पार्टी छ, राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने। होइन, कस्ता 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 कुपुत्र जन्मेको हो यो धरतीमा। ढाँट्नु पनि कति ढाँट्नु भनेको। उता सडकमा राजा र हिन्दू राज्य चाहियो भन्छ, यता आएर गणतन्त्रमा भोट मागेर हिँडेछ। कोप्टो पारेर दिनुपर्छ क्या लात्ताले, तपाईँहरूले किन नहानेको?
दाजु, अनि कतारमा त म माननीय ज्ञानेन्द्र शाहीलाई पनि देख्छु त।
ओहो, नमस्कार माननीय। ल
उहाँ चाहिँ कतार किन आउनुभएछ?
ल, माननीयज्यू आउने नै कतार नै त हो नि।
ए हजुर।
अमेरिका जानु हो भनेदेखि त उहाँको अङ्ग्रेजी हामीले नसुने हो।
This is objection, right place, right person. We are the needed for the Nepalese people, sir, in this the way.
In this the way.
I am the parliament member in the
I am the parliament member of in Nepal.
Vishal Bhandari calling in the comedy. KP Oli calling in the ढिङ्किड्याङ।
तपाईँको नामको विषयमा जान्छु। कुनै बेला तपाईँ ज्ञानबहादुर शाही हुनुहुन्थ्यो, अहिले ज्ञानेन्द्र शाही नाम राख्नुभयो। नाम अर्कै, शैक्षिक योग्यता अर्कै, विश्वास गर्ने आधार के?
You are a good question.
नाम मैले कहाँ, मेरो त आधिकारिक नाम ज्ञानबहादुर शाही नै हो। अरूले ज्ञानेन्द्र शाही भन्छ त मेरो बाबु के दोष? म जुम्लाको बजारको मान्छे होइन, हलो जन्ने हलीको छोरा हो म। हामी भिखारी होइनौँ, थाहा छ कि छैन? हामी बिजनेसम्यान हौँ। यो ज्ञानेन्द्र शाही पनि भिखारी होइन।
के पारा हो?
यही कुरा त फरक छ अरूमा र ममा।
भारतमा गएर आधा सिए, जापानमा आएर आधा पिए, नेपालमा हुँदा राजाको कुरा, जापान आएपछि गाँजाको कुरा। देख्यौ होइन, देख्यौ होइन, जापानको तरङ्ग यही हो साथी, पिउने र नपिउने बिचको, जाँड खाने र नखानेको फरक।
तपाईँ राप्रपामा आउनुभन्दा अगाडि, संसद हुनुभन्दा अगाडि जतिपटक जुम्ला जानुहुन्थ्यो, जतिपटक सुर्खेत जानुहुन्थ्यो, कि भिडन्तै निम्त्याउनुहुन्थ्यो कि कुटाइ खाएर आउनुहुन्थ्यो?
बात त सही है।
अब यसो, मैले आजसम्म एकजना मान्छेलाई हातपात गरेको छैन।
बार बार झूठ बोलो, जो भी बोल सकते हैं सब झूठ बोलो।
तर तपाईँलाई त हरेकचोटि मुक्कामुक्की हान्थे नि त।
देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। जनतालाई सङ्गठित आन्दोलित गर्ने, सदनमा लड्ने, सडकमा लड्ने, आउने निर्वाचनबाट लड्ने, चारैतिरबाट घेरा हाल्ने। तिमीहरूसँग सेना छ, हतियार छ, सेनालाई चाहिँ ठिक ल्याएको छौ, जनता छ तिमीहरूसँग।
क्या?
हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ, उठ्नै नसक्ने गरी थचारिन पनि सकिन्छ।
ये क्या बक रहे हो मादरचोद?
सरकारले सुकुम्बासीलाई लाल पूर्जा पनि मेरो दबाबको कारणले दिन खोज्या भनेर तपाईँले त जस लिन खोज्नुभयो।
हो त, त्यो त भन्नु पर्यो नि त मैले।
हो त, त्यो त भन्नु पर्यो नि त मैले।
अर्को साम्बाको काम मन पर्दैन, अब झोलुङ्गे पुल किन थापेको भनेर विरोध गर्न नि पाउँछ क्या, होइन? राम्रो गर्यो भन्न नि पाउँछ, विरोध गर्न नि पाउँछ। अब विरोधै नगर भन्ने खालको मैले कानुन बनाइदिएँ भने त, अब विरोधै नगर भन्ने खालको मैले कानुन बनाइदिएँ भने त म कस्तो खालको शासक बन्छु त भोलि? अहिले तपाईँको चाहिँ नि सिक्काबाट चुच्चे नक्सा गायब भयो। म बालनजीलाई सोध्न चाहन्छु है, एक खालको साथी पनि थियौँ एक समयमा हामी, अहिले पनि स्टिल तपाईँको त्यो आत्मीयता त छँदैछ, तर पनि म एउटा प्रतिपक्ष तपाईँको दह्रो खरो प्रतिपक्ष भएको कारणले, उहाँ प्रधानमन्त्रीको कुर्सीमा बसेको कारणले गर्दाखेरि त्यो तपाईँको चाहिँ नि के अरे सिक्काबाट चुच्चे नक्सा कहाँ हरायो?
जसको पैसा खान पाइको छु यिनीहरू मुल्जी ढोले।
मुख तपाईँले यसरी किन छाइरहनु भएको छ?
त्यसले किन छोड्यो मलाई?
मलाई कुटे पनि कुटोस्, मारे पनि मारोस्, एमाले नै हो। सुन्नु न, के अरे? लु एमाले नै हो, ल सुन्नु न, यो देशले यो अवस्थामा पुर्याउने चाहिँ एमाले नै हो। ल
तपाईँको बा हुन् केपी बा?
मेरो बा कहाँ? म कहाँ भने?
अघि केपी बा
मेरो बा धनबहादुर चुनार हो, के को केपी बा भने?
अघि तपाईँ केपी बा भन्नुभयो कि नै?
सुन्नु सुन्नु, सुन्नु, मैले त्यो भनेकै छैन क्या, तपाईँ फेरि यसरी
होइन, स्वीकार गर्नु नि पहिला जाउँ न। अघि केपी बा
केपी बा मैले त्यो भनेकै छैन क्या, तपाईँ फेरि यसरी।
तिनी चाहिँ मरेका छन् नि नेपाली, कुन चाहिँ बाँचेका छन्, भात खाएर सास फेरेर हिँड्नु मात्रै बाँच्नु हो। हो के हो?
अहिले 18 वर्षको स्पेनको नेमुल यामालको फ्यान हो म, नेमुल यामालको फ्यान हो म। सुन्नुहोस् है, ल एउटै मान्छेलाई जिन्दगीभर फ्यान बन्न सक्ने खालको मान्छे होइन म।
अहिले चाहिँ कस्तो फ्यान?
परिवर्तन चाहने मान्छे हो। त्यो लियोनेल मेसी भन्ने मान्छे सुरुको गेम थियो अहिलेसम्म पुरै कहिले के कारणले कहिले के कारणले रेफ्रीले उल्टो निर्णय गरेर जितेको जिते जितेको आज पनि त्यस्तै भइदियो।
यो 3% जुन कर छ त्यो चाहिँ हामीले यताबाट उठाएर उता पुर्याउने र उताको कटौती गरेर यता सारिसकेपछि यताबाट उता भएको कुरालाई उताबाट यता ल्याइसकेपछि यताबाट उठाएर उता पुर्याउने र उताको कटौती गरेर यता सारिसकेपछि यताबाट उता भएको कुरालाई उताबाट यता ल्याइसकेपछि त्यसले उताबाट ल्याएको चिजलाई यताबाट कभर गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ गरिब निमुखा जनताहरूले पढ्न पाउँछन्।
यता उता उता यता, जुन हजुरले अहिले भन्नुभयो नि यताबाट उता गएको, उताबाट यता गएको, खासमा कताबाट कता चाहिँ गएको हो?
कताबाट कता गएको होइन, यताबाट चाहिँ उता गएको।
कताबाट कता गएको होइन, यताबाट चाहिँ उता गएको।